चैत 15 गतिको राजावादी आन्दोलनले ल्याएको तीनकुने क्षेत्र तनावग्रस्त यसरी सृजना भएको थियो। कसैलाई राजतन्त्र जिन्दाबाद र कसैलाई गणतन्त्र जिन्दाबाद। निर्दोष जनता सडकमा उत्रिए। निर्दोष जनताको रगतबाट होली खेलेका गणतन्त्रका पिताहरू निर्मम देखिएको छ। राज्य सत्ता र राज्य सत्तामा बसेका कुर्सीधारीहरू निर्मम हुँदा निर्दोष जनताका छातीमा गोली लागे र कैयौं निर्दोष जनताहरू घाइते भए। सुरेश रजक जस्ता पत्रकारहरू जलेर नष्ट हुनु पर्यो। राज्यको तर्फबाट जम्मा 4000 को भिड नियन्त्रण गर्न त्यत्रा 60-60 राउन्ड कार्टिस गोली प्रहार किन? यदि राज्यले जनता बचाउनतिर लागेको भए 60 राउन्ड कार्टिस गोली होइन, अश्रु ग्याससम्म जनताले रुचाउँछन्, जनताले पचाउँछन्। अश्रु ग्यास एउटा भिड र माहौलमा अश्रु ग्यास प्रहार हुनु त्यो स्वाभाविक हो, तर 60 राउन्ड कार्टिस गोलीले गोली प्रहार गर्दाखेरि जनता मार्ने नियत सरकारको स्पष्ट देखियो। कसैलाई राजा चाहिएको छ, राजा चाहिने नाममा जनतालाई सडकमा जुदाएर आफू सटर भित्र गरेर लुक्ने दुर्गा प्रसाईको नियत के हो त? राज्यसँग आफ्नो शक्ति प्रदर्शन गर्ने, राज्यसँग आफू कतिसम्म शक्तिशाली छ भन्ने हिजो एमाले र कांग्रेस माओवादीहरूको घरमा हली बनेर बस्नेहरू आज यतिखेर राजतन्त्र जिन्दाबादको नारा तीनकुनेमा लगाउँदा निर्दोष सुरेश रजक जलेर मृत्यु हुनु पर्यो। निर्दोष सबिन महर्जन प्रहरीको गोली लागेर मृत्यु हुनु पर्यो। त्यसैगरी जसलाई राज्यले के गरिरहेको छ र राजतन्त्र के हो, गणतन्त्र के हो र यो आन्दोलनको प्रकार के हो भनेको भेउसम्म नपाएका रेविका खत्री गोली लागेर यतिखेर सिभिल अस्पतालमा गम्भीर अवस्थामा उपचारत हुँदैछ। सम्भवतः अहिलेसम्म उनको एउटा खुट्टा चलेको पनि छैन। जसरी राज्यले निर्दोष व्यक्तिहरूमाथि गोली प्रहार गर्ने, कसैले कार्यक्रम गरिरहेको ठाउँमा राष्ट्रियगान बज्दा बज्दै अश्रु ग्यास प्रहार गर्ने र पत्रकार जलेको स्पष्ट हुँदाहुँदै पनि पत्रकार जलेको छैन, मानवीय क्षति छैन भनेर सशस्त्र प्रहरी बलका डीएसपीले दिएको अभिव्यक्ति नै शंकास्पद देखियो।